एकछिन यो भिडियो सबैजना साथीहरूले हेरौँ त।
चमत्कारै हुन्छ कि, अचम्मै हुन्छ कि, कायापलटै हुन्छ कि? म सम्पूर्ण पत्रकार साथीहरूको माझमा नेपाली जनतालाई सविनय अनुरोध गर्न चाहन्छु, यो 6 महिनामा केही पनि कायापलट हुँदैन। यो यथार्थ कुरा हो। 6 महिनामा केही पनि कायापलट हुँदैन। बजेट आइसकेको छ, नीति कार्यक्रम आइसकेको छ, त्यसको कार्यान्वयन अगाडि बढिसकेको छ, देश थिलथिलो अवस्थामा रहेको छ। यी सबै अवस्थामा एउटा सञ्चार मन्त्री आएर उसले 6 महिनामा मुलुकमा के कायापलट ल्याउन सक्छ? केही पनि ल्याउन सक्दैन। त्यस्तो कायापलट सोचेको जस्तो हो भने। तर केही चाहिँ के गर्न सक्छ भनेदेखि अघि मैले भनेको तीनवटा म्यान्डेट, जसरी पनि फागुन 21मा चुनाव गर्नु छ, त्यसलाई सम्भव बनाउनुपर्छ। दोस्रो कुरा, भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने कुरामा वस्तुपरक ढङ्गले कार्यान्वयन हुने हिसाबले देखिने गरेर र जनताले महसुस हुने गरेर यो 6 महिनाभित्रमा केही फाउन्डेसनहरू हामीले इस्टाब्लिस गर्नुपर्नेछ। भ्रष्टाचार नियन्त्रण पनि 6 महिनामा हुँदैन। यसलाई 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, घटाउँदै जाने हो। तर जनताले यो सरकार भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ निर्मम छ है, काम गर्दैछ है भन्ने अनुभूति चाहिँ 6 महिनामा बनाउन सकिन्छ र 6 महिनापछि आउने अर्को सरकारले यहाँ नटेकी सुखै नहुने एउटा केही न केही हामीले त्यो व्यवस्था गरेर जान सकिन्छ।